अनुदान पाउन योग्य घरधनीको संख्या ओखलढुङ्गा 15,005, सिन्धुली 21,114, रामेछाप 30,519, दोलखा 49,751, सिन्धुपाल्चोक 35,308, काभ्रेपलाञ्चोक 40,264, नुवाकोट 38,235, रसुवा 5,417, धादिङ 23,440, मकवानपुर 7,412 र गोर्खामा 34,496 गरी कुल 3,00,961 रहेका छन्। भूकम्प प्रभावित अन्य जिल्ला तथा गाविसको सूची पनि छिटै सार्वजनिक गरिने प्राधिकरणले जनाएको छ। तथ्याङ्क सङ्कलनको बाँकी विवरण प्राप्त भएसँगै अनुदान सम्झौताका लागि योग्य अन्य घरधनीको सूची पनि क्रमशः सार्वजनिक गर्दै लगिने प्राधिकरणले जनाएको छ। अनुदान सम्झौता भएपछि सरकारले 3 किस्तामा क्रमशः 50,000, 80,000 र 70,000 रुपैयाँ गरी 2 लाख भूकम्प पीडितलाई रकम वितरण गर्नेछ।
धेरै मानिसहरूले आफूले पाउनुपर्ने सुविधाबाट वञ्चित भएको भन्ने गुनासोहरू जारी नै राख्नुभयो र अहिलेसम्म पनि त्यो क्रम विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा निवेदनको चाहिँ तपाईँको थुप्रो लागेको छ। धेरै मानिसहरूले पाउनु भएन भनेर प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई असाध्यै यसले चाहिँ तनाव दिइरहेको अवस्था छ।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत अनुदान पाउन योग्य घरधनीको नाम सूची सम्बन्धित जिल्ला विकास समितिको कार्यालयमा पठाइएको छ। अनुदान पाउने योग्य रहेका अर्थात् भूकम्पमा पूर्ण रूपले घर क्षति भएका घरधनीहरूलाई समेत नआत्तिन प्राधिकरणले आग्रह गरेको छ। नामावलीमा नाम छुटेका र वास्तविक पीडितलाई समेत अनुदान रकम उपलब्ध गराउने र उक्त कुरा भने स्थानीय निकायका कर्मचारी र भूकम्पपछि लिएका फुटेजहरूको आधारमा निर्णय गरिने प्राधिकरणले जनाएको छ।
रातो कार्ड पनि भएको, घर भत्केको आदि इत्यादि अवस्था हुँदाहुँदै पनि अहिलेको यदि सर्वेक्षणमा यदि कुनै तपाईँको चाहिँ भूकम्प पीडित परिवारको नाम समावेश भएको छैन भने म त्यस्ता परिवारहरूलाई नआत्तिन र आफ्नो नजिकको गाउँ विकास समिति अथवा वडा कार्यालयमा जहाँ सम्झौता हामी गर्दैछौँ लाभग्राहीहरूसँग अथवा भूकम्प पीडित परिवारसँग गाविसका सचिव अथवा नगरपालिकाका वडा सचिवले सम्झौता गर्दै हुनुहुन्छ, त्यही ठाउँमा गएर तपाईँहरूले प्राधिकरणले तयार गरेर पठाएको गुनासो फरम छ, त्यो गुनासो फरम भरेर यहाँले चाहिँ बुझाउनु होला र प्राधिकरणले त्यस्ता गुनासाहरूलाई गम्भीर ढङ्गले लिनेछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्राधिकरण सञ्चालन कोष चाँडै ल्याउने जानकारी दिएको छ। यो कोष आएसँगै प्राधिकरणलाई खर्च गर्न सहज हुने र दाताको सहयोग लगायतका सबै काम कारबाहीको व्यवस्थापन समेत सहज हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।